दर्शकबिन, यतिखेर चाहिँ हत्यारा पक्राउ परिसकेको छ, जसले आरोपित व्यक्तिहरूले मारिसक्यो भनेर छ। त्यहाँनिर अहिले पीडित पक्षहरू यसरी कराइरहेका छन्, भित्र जानको लागि आतुर भइरहेछन्। आफै खनेर चाहिँ हाम्रो व्यक्तिको स्केलेटन निकाल्छौँ भनेर भनिरहेछ। ल त्यहाँनिर हेर्नु होला, धक्कमधुक्की भइरहेछ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ, हामी तपाईँलाई स्थलगत रिपोर्ट देखाइरहेछौँ। यहाँनिर चाहिँ पीडित पक्षहरू अलि आक्रोशित भइरहेछन्, जुर्मुराइरहेछन्। दर्शक, हामीलाई जसरी भए पनि लास चाहियो भनेर भनिरहेछन्। हत्याराले चाहिँ आफ्नो कबुल गरिसकेको छ, त्यो कारण चाहिँ हामीलाई जसरी भए पनि लास चाहियो, यहाँ पुरेको छ भन्ने खालको कुरा उनीहरूले गरिसके पछाडि यतिखेर पीडितहरू जुर्मुराइरहेका छन्, सबैजना आक्रोशित भइरहेछन्। दर्शक, तपाईँलाई हामी भिडमा जान सक्दैन, हामी टाढाबाट तपाईँहरूलाई देखाउनेछौँ। दर्शक, तपाईँले देखिरहनु भएको छ यहाँ पर भिड छ। त्यो भिडले चाहिँ यो घेरिएको घरतिर जान खोजिरहेको छ, किनभने हत्याराले चाहिँ आफ्नो कुराहरू स्वीकार गरिसकेको छ र उक्त राजेश हजामको शवलाई चाहिँ यस ठाउँमा गाडिएको छ भनेर भनिसकेको, स्वीकार गरिसकेको अवस्थामा यतिखेर आफन्तजन स्थानीयहरू चाहिँ आक्रोशित भएर यो भिड आफै हामी आफ्नो मान्छेको लास खोज्छौँ भनेर, आफै खन्छौँ भनेर लागि परिरहेछन्, आक्रोशित भइरहेका छन् सबैजना। यतिखेर स्थानीय प्रशासनका प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई थेग्न गाह्रो भइरहेछ। सायद सम्भवतः उहाँहरूले सपोर्टहरू माग्नुहुन्छ होला, किनभने यहाँ भिड आक्रोशित हुँदै गइरहेछ, किनभने उहाँहरूले एक एक घन्टा भन्दै कुराउँदै हुनुहुन्छ प्रहरी साथीद्वारा। यतिखेर उहाँहरूले चाहिँ कुराइरहेको कारण उहाँहरू को आपत्ति भइरहेछ। उहाँहरू पर्खिँदा पर्खिँदा लगभग लगभग आधा दिन भइसकेको छ, मध्याह्न भइसकेको छ, तर पनि कुनै निचोड नआइसक्दाखेरि उहाँहरू संयमता गुमाउँदै हुनुहुन्छ, आक्रोशित हुँदै हुनुहुन्छ। हामी तपाईँलाई देखाइरहेछौँ, यो हो झापा जिल्लाको बाह्रदशैं गाउँपालिका वडा नम्बर 6, जुन घटनास्थल हो। वडा नम्बर 5 का चाहिँ राजेश हजाम जेठ 15 गतेबाट हराइरहेका थिए र उनको लास चाहिँ यस घरभित्र गाडिएको छ भनेर पत्ता लागेको कारण यतिखेर सम्पूर्ण पीडित तर्फबाट व्यक्तिहरू आक्रोशित भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। प्रहरी बल आइसकेको छ यतिखेर। अब के हुन्छ यहाँ अब थाहा हुन्छ। प्रहरी बल आइसकेको छ। आक्रोशित भिड प्रहरी देखे पछाडि अझ आक्रोशित भइरहेछ, न्यायको माग गरिरहेका छन्। यतिखेर हेर्नेहरूको भिड लागिरहेको छ, स्थानीयहरू पनि आक्रोशित भइरहेछन् यो गर्मीमा। आमामामा, सबै प्रहरीले छेकेर गरेको रहेछ त नि। किन छेकेको? हेर्ने चाहिँ अरे। निकाल्यो त हजुर, खोइ आँगनमा भनेर होइन, त्यो कोठाको भित्र पनि खन्दैछ। अब नयाँ यो नयाँतिर चाहिँ खोज्नुपर्ने क्या, त्यो नयाँ लागेको छ नि। तपाईँलाई के लाग्छ, आँगनमा लाग्छ कि त्यहाँ लाग्छ?
हामी त गएको छैनौँ।
कहाँबाट आउनुभएको तपाईँहरू?
यही गाउँ हो, छिमेकी हो।
छिमेकी हो सबै तपाईँहरू? छिमेकी हो?
छिमेकी भन्नाले यहाँ होइन, हामी पल्लो गाउँ।
ए
लाज र मान्छेहरूको यस्तो भइरहेको छ, दुःख परिरहेको छ, मान्छेले लाज लाग्छ।
अनि
यहाँ कस्तो बिजोग छ, मान्छे फिट भएर लडिरहेको छ घर परिवार, कति दुःख।
किन? त्यही त। के भन्छ, के भन्छ, कसो के भन्नु?
हजुर कसैले के भन्नु, त्यही त अब मान्छे भेटेको छैन, कमसेकम काटेको भए पनि केही जे गरेको भए छ भने मान्छे देख्न पाए कति खुसी हुन्थ्यो।
तर त्यो हिजो राति खन्दा त नुनको पोका अनि के के भेट्यो अरे नि त होइन?
नुनको पोका अनि लुगा कपडाहरू अनि एउटा दाउ थियो अरे, त्यही भेट्यो। अरू खोइ के भेट्यो अब त्यो देख्न पाइएन, उता जान दिँदैन। अब आज एकैछिनमा बिरिङ झारमा छ भनेर त्यहाँ गाडेको छु। हिजो बरन्डा खनियो, आज कोठा पनि भित्रको खनियो, अब आँगन खनिँदैछ। र पनि लास भेटेको छैन। लास भेटेको थियो भने त कति खुसी हुन्थ्यो।
कहाँ लास भेटेर अनि खुसी हुन्छ त?
र पनि त आँखाले हेरेपछि मेरो छोरा भेटियो भन्ने चित्त त बुझ्ने थियो, चित्त बुझ्ने थियो।
जे होस् भेट्यो ल, त्यति चाहिँ त्यति चित्त बुझ्छ।
मान्छेको हिजैदेखि कस्तो रुवाबासी छ, रुवाबासी छन् र कति दुःख छ
कति पीडा छ होइन, यत्रो महिना पछाडि बल्ल बल्ल।
भन्ने यसो हड्डी सड्डी पाए जे देख्न पायो भने त खुसी हुन्थ्यो नि त, शान्त हुन्थ्यो मन। अब नहेरेपछि कस्तो छ यिनीहरूलाई तनाव घर परिवारलाई
यो हत्याराले नै त्यसो गरेको होला है।
हत्यारालाई।
बिस्तारै बिस्तारै ए भेट्यो क्या?
अब खोइ त नि
अहिलेसम्म कतिजनाले पक्रियो?
तपाईँहरूलाई थाहा छैन?
होइन,
थाहा छैन र? तिनजना अहिलेसम्म तिनजना पक्राउ परिसकेको छ। अब कतिजना पक्राउ पर्छ थाहा छैन। विदेशमा छन् अरे नि त दाजुभाइ नै, यो घरको हत्या गर्नेहरू चाहिँ विदेशमा छ अरे।
हत्या गर्नेहरू विदेश गइसकेछ।
अरे त दाजुभाइ नै विदेशमा छ अरे, देवर भाउजू भएर मारेको भन्ने खालको त्यहाँ यहाँको मान्छेहरूले भनेको।
यहाँ आउँछ होला नि त।
अब तपाईँहरू पनि स्थानीय नै हो।
वैशाखमा गोलो गाउँतिर बाख्रा चोरो देवर भाउजू भएर,
ए देवर भाउजू भएर बाख्रा चोरो।
बाख्रा पनि चोरो, अनि घलेडुबाको थानाले समाउनु भयो त्यहाँ।
ए
फेरि यहीँको मान्छे फेरि वैशाखमा, अनि त्यो
वैशाखमा।
सन्चरीमा समाएको थियो, सन्चरी हाट लगेपछि
संसारमा बेच्न लगेको संसारमा, त्यहाँदेखि अटोमा लगेर देवर भाउजूले नै बेच्न लगेको।
अटोमा लगेको थियो।
अनि त्यो जसको बाख्रा हराएको त्यसले त खोजी गर्छ नि त कहाँ गयो भनेर। भरे हेर्दा त बाख्रा बजार कता उता कुद्दा त उनीहरूलाई गाउँकै आफ्नै छिमेकीले,
ए
मान्छे हेर्दा त यस्तो थिएन, अब मान्छे मनको कुरा कसले भन्न सक्छ र?
यिनीहरूको घर उता छ नि त। मान्छे हेर्दा सिधा गोलोमा
जस्तो हामीले अघि इन्क्वायरी गर्दाखेरि होइन, देवर भाउजूको अनैतिक सम्बन्ध पनि थियो भन्ने खालको कुरा आएको
होला पनि,
कुरा पनि आएको थियो हिजो
हो।
होला पनि। अब
त्यति त डिटलले त भन्न सकिँदैन, हामी त भर्खरै सुन्यौँ।
तपाईँहरूलाई थाहा छैन? तपाईँहरू त छिमेकी हो नि त।
अब हिँड्न त देवरसँगै बढी हिँड्थ्यो, देवर घर रुङ्ने, अब भाइ दाजु चाहिँ विदेश, उही घर रुङ्ने, यहीँ आएर बस्ने।
त्यो बाख्रा चोरेको बेला पनि देवर भाउजू
देवर भाउजू नै थियो,
देवर भाउजू नै थियो,
होइन, दाइ थिएन,
दाजु थिएन।
दाइ थिएन, विदेशमा थियो।
विदेशमा थियो। कति भयो दाजु विदेशमा गएको?
भयो होला 2 वर्ष भयो कि 1 वर्ष भयो। यो घर बनाइवरी गएको थियो, तर फिनिसिङतिर गरेको थिएन।
अनि कसले त दाजु पनि थियो भनेर भन्दै थियो त?
खै त्यो त थाहा भएन हामीलाई, हामी अब टाढा।
दाजु त आएको थियो जेठमा चाहिँ, दाजु आएको थियो, आएको थियो जेठमा,
आएको थियो? ए आएको थियो। ए वैशाखमा थिएन चोरी गर्दाखेरि, तर जेठमा चाहिँ आएको थियो।
जेठमा चाहिँ थियो।
ए जस्तो सुन्नमा आएको त्यो केटीलाई होइन, त्यो केटी र यो जो मृतक भाइको चाहिँ प्रेम चल्दै थियो अरे, प्रेम।
आजै हामी सुन्यौँ, हिजैदेखि त्यस्तो कुरा सुन्यौँ,
आजै सुन्दैछौँ।
ए आजै सुन्नुभएको?
सुनेको थिएनौँ आजसम्म,
ए
आजै सुन्यौँ हामीले।
आजै सुने।
आजै सुन्नुभएको?
हिजैदेखि बेलुका
कसले भन्यो तपाईँहरूलाई?
अब उनीहरूकै परिवार, उनीहरूकै आफन्तहरू भनिरहेको
ए भनेपछि राजेश हजाम र यो मुना राजवंशीको चाहिँ प्रेम थियो।
होला, त्यही थियो।
स्कुल पढ्दाखेरि अरे त्यस्तै सुनेको, पुरानो पुरानो, धेरै पुरानो।
ए स्कुल पढ्दैखेरि भने धेरै पुरानो पो लभ रहेछ त नि। अहिले मुना राजवंशी यता बिहे गरिकन चाहिँ अहिले यो भएछ होइन। बस्नु बस्नु हेर्नु त। दर्शक हामी यतिखेर तपाईँहरूलाई स्थलगत रिपोर्ट देखाइरहेका छौँ र यो हामी झापा जिल्लाको बाह्रदशी गाउँपालिका वडा नम्बर 6बाट प्रत्यक्ष देखाइरहेछौँ। भित्र चाहिँ खनिरहेको छ, तपाईँले देखिरहनु भएको छ, जेसिबीले खनिरहेछ। जो यो घरका व्यक्ति थिए मुना राजवंशी, गणेश राजवंशी नाम गरेका देवर भाउजू दुईजना यतिखेर प्रहरी हिरासतमा छन्, अनुसन्धानको क्रममा छ भने अर्को एकजना पनि आज मात्रै पक्राउ गरेको छ भन्ने खालको सुन्नमा आएको थियो, जो चाहिँ सहयोगी थिए पुर्ने क्रममा। दर्शकवृन्द, हामी यतिखेर तपाईँले देखिरहनु भएको छ यहाँ धेरैजना उपस्थित हुनुहुन्छ, धेरैजना पीडितहरू पनि हुनुहुन्छ, आक्रोशित पनि हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ यो भिडले एकपटक त झन्डै उग्र नै गरेको थियो। तपाईँलाई देखाइरहेको छ जेसिबीले किन नखनेको, हामी आफै हातैले खन्छौँ भनेर स्थानीय युवाहरू पनि निकै आक्रोशित भएको थिए कुनै बेला। तर त्यो सम्य गर्दै यतिखेर प्रहरी को टिमले आफै जेसिबी लिएर खनिराखेको छ, खन्ने क्रममा छ र आशा छ त्यो स्केलेटन जो भेटिएको थियो, नुनको पोका कपडाहरू भेटिएको थियो, सायद यहाँबाट त्यो हाड जुन मक्किएको छैन होला, सायद त्यो पनि भेटिन्छ भन्ने आशा गरौँ। हुन त यो धेरै 5 महिना भएछ नि घटना घटेको, दर्शक 5 महिना भइसकेको छ घटना घटेको। यतिखेर भने खनेर खोजी भइरहेको छ। तपाईँले देखिरहनुहुन्छ अगाडि प्रहरीहरूद्वारा छेकिएको छ भने हामी यहाँ पारीबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर एकदम दुःखद घटना घटेको छ र डरलाग्दो घटना घटेको छ। सुन्नमा आएको थियो मृतक राजेश हजाम र मुना राजवंशी बीच पुरानो प्रेम थियो, तर मुना राजवंशीले चाहिँ विवाह गरेर आइसके पछाडि उनको एउटा नानी पनि छ र उनलाई फोन पनि गर्थे अरे, सधैँ जसो फोन गर्ने गर्थे भन्ने खालको हामीलाई यहाँ सुन्ने व्यक्तिहरूले भनेका थिए, जुन रेकर्ड छन् तपाईँले अघिल्लो भिडियोहरूमा हेर्न सक्नुहुनेछ। अघिल्लो भिडियोमा रेकर्डहरू छन्, प्रत्यक्ष भनेका कुराहरू छन्। उनलाई चाहिँ राजेश हजामले चाहिँ जहिले तहिले मुनालाई कल गर्ने गर्थे अरे। मुनालाई कल गर्ने क्रममा चाहिँ जेठ 15 गते चाहिँ उनलाई बोलाएर हत्या गरिएको भन्ने आशंका अनुमान रहेको छ र त्यो कुरा खोलेको चाहिँ भर्खरै प्रहरीले थाहा पाइसकेको छ। त्यो कुरा एकजना सहयोगीले प्रहरीलाई खबर गरेका रहेछन्, किनभने उनले चाहिँ मुनाबाट थ्रेट आएको रहेछ। मुनाले चाहिँ हजामको ठाकुरको छोरालाई त मैले तल आएँ, तँलाई पनि तल आउँछु भन्ने खालको चाहिँ धम्की दिइसके पछाडि ती व्यक्तिले प्रहरीलाई खबर गरेको अरे भन्ने खालको कुरा आएको छ। वास्तविकता के हो त्यो चाहिँ बिस्तारो नै खुल्दै जाला। पक्कै पनि यहाँ शव भेटियो भने पक्कै पनि प्रहरीले प्रेस मिट गरेर हत्यारालाई देखाउनेछ भन्ने हामीलाई आशा छ। अन्तिमसम्म हेर्नुहोला भिडियो, हामी तपाईँलाई देखाइरहेछौँ। र यतिखेर प्रहरी साथीहरू प्रहरीद्वारा खोज तलास भइरहेछ। आँगनमा पुरिएको भन्ने खालको जानकारीले गर्दाखेरि आँगनमा यतिखेर खनिरहेको छ, खनेर खोजी कार्य गरिरहेका छन्। पक्कै पनि भेटिन्छ होला, किनभने 3 फुट 4 फुटभन्दा तल गाडिएको छैन भन्ने खालको हामीलाई सूचना आएको छ। तपाईँलाई हामी प्रत्यक्ष देखाइरहेछौँ। खेतमा जाउँ भनेको त पानी पानी रहेछ त हौ।
पानी छ त, अस्ति पानी, अस्ति त यति यति डुबान भयो नि,
ए अस्ति 5 दिन पानी पर्दा डुबान भयो।
पुरै डुबान, घर आँगन सबै। तपाईँहरू कहाँबाट?